घर्तीगाउँ तासी र धुमा गाउँको दलित बस्तीमा बारेकोट गाउँपालिकाले पहिलो चरणको कार्यक्रममा खरको छाना विस्थापित गर्न लागेको हो। 100 दलित घर परिवारका घरमा संघीय सरकारको 69 लाख अनुदान रकमबाट जस्तापाता राख्न लागेको हो। टिनको छाना भएपछि घर छाउनकै लागि भिरपाखामा गएर खर ल्याउनु पर्ने बाध्यताबाट दलित बस्तीले मुक्ति पाउनेछन्। खरको छाना विस्थापित गरेर टिनको छाना पाउने भएपछि स्थानीय दलित समुदायमा खुसियाली छाएको छ।
हाम्रो अब यो गाउँपालिकाले गरेको नियम यो गरिबहरूलाई अलिकति सुविधा गर्छु र सुविधाको अलिकति केही विशेष गर्छु भनिसकेपछि हामीलाई ठिकै छ। गरिब निजीहरूलाई एउटा यो खरको घरलाई ध्वस्त गरेर टिन हालिदिन्छु भनेपछि हामीलाई ठिक छ। हामी गरिबलाई हेरेपछि हामीलाई केही पनि सुविधा नै है, सुविधा पहिलाको जे जस्तो भए पनि हामीलाई राम्रो छ, अहिले ठिकै छ।
गाउँपालिकाले धेरै राम्रो सहयोग ल्याएको छ, यो राम्रो लाग्यो मलाई। गाउँपालिकाले धेरै राम्रो सुविधा ल्यायो। खर पनि बिगा ठाउँमा पाइने, खरै नपाइने।
गाउँपालिकाले घर बनाइदिनु भने धेरै धन्यवाद छ।
अब हरेक वर्ष घरलाई ओत लगाउन खर काटेर छाउनु पर्ने बाध्यता हट्ने भएको हो। खरले छाएका घर चुहिने र आगलागीको जोखिम पनि बढी हुने भएकाले त्यसलाई विस्थापन गरेर टिनले छाउन लागेको गाउँपालिकाले जनाएको छ। गाउँपालिका कार्यालयले पुरै गाउँपालिकालाई खरको छाना मुक्त बस्ती बनाउने अभियान थालेको छ।
गाउँसभाबाट के निर्णय गरेका छौँ भने बारेकोट गाउँपालिकाभित्रका सम्पूर्ण खरका छानाहरू विस्थापन गर्ने कार्यक्रम भनेर एउटा नीतिगत निर्णय पास गरेका छौँ। त्यो निर्णय अन्तर्गत यो वर्ष हामीले खरका छाना विस्थापित गर्नका निम्ति आधारभूत कुराहरू तयार गर्छौँ, तथ्याङ्क सङ्कलन गर्छौँ। त्यसो कुन वडामा कति घर छन्, कति बस्ती छन्, तिनको लागत एस्टिमेट कति लाग्ने, त्यो सबै कुरा गरेर अर्को वर्ष गाउँपालिकाबाट सबै यो गाउँपालिकाभरि नै खरका छाना विस्थापित गर्ने हाम्रो योजना छ।
बारेकोट गाउँपालिकाले 9वटै वडाका दलित तथा गैर दलित समुदायका घरमा खरको छाना विस्थापित गरेर जस्ता लगाउने जनाएको छ। खरमुक्त घर बनाउँदा आगलागीको जोखिम घटे पनि परनिर्भरता भने बढिरहेको छ। मौलिक उत्पादनबाटै घरको छानाको विकल्प खोज्न सके स्थानीयलाई जोखिमबाट निकाल्दै राष्ट्रिय अर्थतन्त्र बलियो बनाउन सकिन्छ। आत्मनिर्भर भएरै सुरक्षित बसोबासका लागि आन्तरिक उत्पादनबाटै घरको छानाको विकल्प खोज्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री फत्तको रिपोर्ट।